यो सरकार बनेको 9 महिना पुरा भएर अब 10 महिना लाग्दैछ। 7 बुँदे गरेको थियो। संविधान संशोधन जस्तो महत्त्वपूर्ण एजेन्डा यो गठबन्धन सरकारको पृष्ठभूमिमा तयार गरिएको थियो। आजका दिनसम्म संविधान संशोधनको एउटा कार्यविधि पनि बनाउन सकेन, कार्यदल पनि यो सरकारले बनाउन सकेको छैन। अर्को थियो सुशासन र स्थिरता दिने महत्त्वपूर्ण कुराहरू यो गठबन्धन सरकारले बनाएको थियो, त्यसमा असफल भयो भनेर भन्ने प्रतिपक्षी दल तपाईँहरूले बारम्बार भनिराख्नु भएको छ। यो परिस्थिति चाहिँ किन आयो? उहाँहरूको ग्राउन्डै रङ थियो त्यसमा?
होइन, उनीहरू त सफल भए नि, आफूलाई र आफ्नोलाई बचाउन सफल भए नि। सुशासनको नाममा सहकारीबाट ठगिएका जनतालाई, जनताको घाउमा नुनचुक छर्किन अझ सफल भए नि। वास्तविक पीडकलाई पीडितसँग सम्झौता गरेकै आधारमा लागेका सबै मुद्दाहरू चाहिँ फिर्ता लिने कानुन बनाइदिएर यिनीहरू सफल भएनन् त, आफू र आफ्नोलाई बचाउन सफल भएनन्
आफू र आफ्नालाई बचायो यो सरकारले।
र वास्तविक सहकारी पीडितले अब त्यो बचत फिर्ता पाउने सुनिश्चितता कहाँबाट भयो, कसरी भयो? अनि एक रातमा बनेको ओभरनाइट चेन्ज भएको मुद्दा अघिल्लो दिनसम्म यिनीहरूलाई कहिले संविधान संशोधनको बाटोमा कहीँ कतै चिन्ता थिएन, आवश्यकता पनि थिएन। एक रातमै संविधान संशोधन गर्नुपर्ने गरी कसरी आधारशिला तय भयो र किन यो प्रक्रियासम्म पुग्यो भन्ने कुरा त तमाम नेपाली जनताले देखिरहेका छन्। त्यसकारण जतिसुकै क्रिटिसाइज गरे पनि, जतिसुकै यिनीहरूको विरुद्धमा यिनीहरूले गरेका यी दुष्कर्महरूको बारेमा बोले पनि कमी हुन्छ। त्यसकारण यो जति धेरै गाली गरेर केही हुनेवाला छैन। अब हामी त सिर्फ हेरिरहेका छौँ कति नाङ्गिन सक्छन् यिनीहरू भनेर।
होइन, एउटा जिम्मेवार दलहरूले त त्यसमा हस्तक्षेप गर्ने होला नि, हेरेर मात्रै बस्ने हो र मान्यज्यू? तपाईँहरू हस्तक्षेप नगर्ने?
हेर्नुहोस्,
व्यथिति भइरहेको छ भने हस्तक्षेप गर्ने जिम्मेवारी तपाईँहरूको होइन?
हामीले प्रतिपक्षको हैसियतबाट गरेको हस्तक्षेप भनेको केही दिन अगाडि सदनमा मैले पोखरा विमानस्थलको भ्रष्टाचार काण्डको विषयमा संसदको लेखा समितिको उपसमितिले त्यसको अध्ययन गर्यो र तथ्य केही बाहिर आए। यहाँ 22 अर्बको प्रोजेक्टमा 10 अर्ब हिनामिना भएको छ त भनेर तथ्य ल्यायो त्यो उपसमितिले पनि। अब जिम्मेवार सरकार हो भने ए बाबा, आफ्नै संसदीय समितिको उपसमितिले 22 अर्बमा 10 अर्ब रुपियाँ हिनामिना गरेको तथ्य ल्याउँछ भनेदेखि र त्यो तथ्य अन्तर्राष्ट्रिय जगतमा भ्रष्टाचारको नाममा दुर्गन्धित भएर फैलिन्छ भने कम्तीमा राज्य जिम्मेवार हुनु पर्दैन, सरकार जिम्मेवार हुनु पर्दैन। वास्तविक रूपमा यदि भ्रष्टाचार भएको हो कि होइन, भ्रष्टाचार भएको भने कुन प्रक्रियाबाट भएको, राज्यका आफ्ना अङ्गहरू उपयोग गरेर यसको अनुगमन छानबिन, सशक्त छानबिन समिति, न्यायिक छानबिन समिति बनाएर यसको निराकरण गर्छु भनेर त्यो तत्परता देखाउनु पर्दैन। हिजो जनताले दुई तिहाईको बन्दै गर्दाखेरि केही हदसम्म आशा राखेका थिए, ओ शक्तिशाली सरकार बन्दैछ, अब कम्तीमा जनताका समस्याको समाधानको बाटोमा काम गर्छ होला भन्दै थियो। अलिअलि आशा राखेको थियो। दिन 2 गुणा रात 4 गुणा निराशामा परिवर्तन भएको छ। हिजो हेर्नुहोस् त, I love you भनेर नारा लाग्ने, I love you भनेर स्वागत गरिने तिनै प्रधानमन्त्रीज्यू आज पब्लिक स्पेसमा जान सक्ने ठाउँ छैन, मुर्दाबाद र देश छोड्ने नारा लगाइरहेका छन्। यो पुस्ताका नौजवानहरूले किन यसरी नारा लगाए भनेर त्यसको तात्पर्य खोज्नुको सट्टामा जनतामा किन यति धेरै निराशा छायो भनेर त्यसको मूल जरो, मूल विषय खोज्नुको सट्टामा सरकार खोजी खोजी समाएर जेल हाल्ने कोसिस गर्छ, थुन्ने कोसिस गर्छ, मुख थुन्ने कोसिस गर्छ। कति दिन सकिन्छ यो? राज्यका सबै अङ्ग दलीयकरण गर्ने र त्यसलाई अस्त्रीकरण गरेर आफ्ना विरोधी र आफ्नो विरुद्धमा बोल्नेहरूलाई कानुनको दुरुपयोग गरिराख्ने, जेल ठोक्ने प्रयास गर्दै गर्दाखेरि कति दिन चल्छ यो? यो निरङ्कुश प्रवृत्ति कति दिन चल्छ? त्यसकारण आज सरकारले जनतालाई न्याय हुने गरी, महसुस हुने गरी कहीँ कतै पनि जनताले महसुस गर्न पाएका छैनन्। हामीले योभन्दा ठुलो खबरदारी कति गर्नु भन्नुहोस् त यहाँनिर?
जस्तो तपाईँहरू रबि लामिछानेलाई पक्राउ गर्दाखेरि तपाईँहरू सडकमा आउनुभयो, शक्ति देखाउनुभयो, प्रतिशोध भयो भनेर जानुभयो। 10-10 अर्ब भ्रष्टाचार हुँदाखेरि तपाईँहरू सडकमा नजाने, हेरेर रमिता मात्रै हेरेर बस्न मिल्छ अनि मानिसहरू।
होइन, त्यसो होइन, सबै कुरा सडकबाट समाधान होइन नि त। यो पनि यहाँले ख्याल गरिदिनुपर्छ। यतिखेर सामान्य सदनमा बजेट अधिवेशन सुरु भएको छ, तर हामीले यो विषय सशक्त रूपमा उठाइरहेका छौँ, सदनबाट उठाइरहेका छौँ र सबै पक्षबाट हामीले खबरदारी गरिरहेका छौँ। सरकारले यसमा उच्चस्तरीय न्यायिक छानबिन समिति बनाएर के प्रतिबद्धता जाहेर गर्नु पर्यो भने भ्रष्टाचार भएको हो कि होइन र भ्रष्टाचार भएको भने यति अमाउन्ट कसरी भ्रष्टाचार भयो र भ्रष्टाचार गर्नेलाई हामी कानुनी कटघरामा उभ्याउँछौँ भनेर सरकारले भन्नुपर्छ भनेर हामीले मुद्दा उठाइसकेका छौँ र यो मुद्दालाई सम्बोधन गर्नुपर्ने गरी
तर सुनेन, तपाईँहरू सदनको त तपाईँहरू कमजोर हुनुहुन्छ, सदनमा त 21 सिट छ तपाईँहरूको जम्मा जम्मी, त्यो सुनेन भने तपाईँहरूको विकल्प होला नि त, अर्को सडक विकल्प छ नि तपाईँहरूलाई।
हो। यही कुरा नै होइन। यसो हो नि त, सबै कुरालाई सडकमा लिएर जाँदाखेरि हुन्थ्यो भनेदेखि र सबै कुरा सडकबाट समाधान हुन्थ्यो भनेदेखि त हामी आउनै पर्दैन थियो त। सडकमा त मञ्चन यिनीहरूले नाटक यति धेरै गरेकै हो नि त। हेर्नुहोस् त, राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै पनि आन्दोलन, कुनै पनि अभियानमा हामी सम्भव भएसम्म जनताले दुःख नपरोस्, जनताले दुःख पाउनु नपरोस् भनेर भन्छौँ र सडकमा एउटा रेलिङ भाँचिनु हुँदैन भन्छौँ, इँटा फ्यालिनु हुँदैन भन्छौँ, टायर बल्नु हुँदैन भन्छौँ र सुशासनको पाटोमा सुधार गर्नको लागि हाम्रा सिस्टमहरू, पद्धतिहरू सुधार गरेर जानुपर्छ, त्यसपछि प्रक्रियाबाट काम गरेर जानुपर्छ, तब मात्र सुधार गर्नको लागि काम गर्न सकिन्छ भन्ने पाटोमा गरिरहेका छौँ भने हामी यतिखेर सरकारलाई सदनबाट खबरदारी गरिरहेका छौँ। त्यसकारण सबै प्रक्रियाको समाधान भनेको सडक होइन।
अब आज तपाईँको दलको नेताले चैत्र 15 गतेको घटनामा अहिले हिरासतमा रहनुभएका राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता र त्यो आन्दोलनको कमान्डरका सहसचिवलाई को पक्षमा लिएर उहाँले के भन्नुभयो, उहाँलाई गैरन्यायिक अथवा अलोकतान्त्रिक तरिकाले सरकारले स्वेच्छाचारी तरिकाले उहाँमाथि एक किसिमको अलोकतान्त्रिक हरकत गरियो भन्ने छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीको आधिकारिक धारणा हो, तपाईँको व्यक्तिगत धारणा चाहिँ के हो भन्ने?
होइन। पार्टीको आधिकारिक धारणा त हामी विज्ञप्ति जारी गरिहाल्छौँ, त्यहाँ हेर्न सक्नुहुन्छ। तर यो प्रवृत्ति मैले अघि पनि भने नि, सरकारले आफ्नो राज्यका सबै निकायलाई दलीयकरण गरेको र त्यो दलीयकरण गरिसकेपछि त्यसलाई अस्थिरीकरण गर्ने प्रक्रिया अन्तर्गतको एउटा उदाहरण हो यो। के त्यो दिनको घटनाक्रममा अथवा त्यो दिनको प्रदर्शनीमा जसरी अहिले हिरासतमा राखिराखेको छ र जसरी यो दुःख दिइराखेको छ, यो आवश्यक थियो? त्यो दिन त्यति धेरै जनता मर्नुपर्ने, घाइते हुनुपर्ने, गोली लागेर घाइते हुनुपर्ने अवस्था आवश्यक थियो र के साँच्चै दुईजना मान्छेले ज्यान गुमाउनु पर्ने आवश्यकता थियो? यो विषयको सत्य तथ्य छानबिन गर्नको लागि र कसैको गल्तीको कारणले अथवा कसैको फरक चाहनाको कारणले यो दुर्घटना भएको भने त्यसको छानबिन गर्नु पर्दैन थियो। त्यसकारण मैले फेरि पनि भने, यतिखेर आफू र आफ्नालाई बचाउनलाई, राज्य सत्ता बचाइरहनको लागि, राज्य सत्ता भन्दा पनि आफ्नो कुर्सी बचाउनको लागि सबै हद पार गरेको छ यो सरकारले।
रविजीको अनुपस्थिति चाहिँ कतिको खड्किरहेछ संसदमा तपाईँहरूलाई?
यो विषय, यो प्रश्न अत्याधिक धेरै गरिन्छ आजकल, म देखिराखेको छु। स्वाभाविक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीका होइन स्वाभाविक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू सदनमा सँगसँगै हामीसँग उपस्थित नहुँदै गर्दा त्यो कमी त हामीले पक्कै महसुस गर्छौँ, जनताले पनि त्यो महसुस गरिरहेका छन्।
अलि सुस्ताएको जस्तो देखियो र मैले प्रश्न गरेको।
तर हामीले के महसुस हुन दिइरहेका छैनौँ भने सभापतिज्यूको सदनमा उपस्थित नभएकै कारणले राष्ट्रिय स्वतन्त्र पार्टी कमजोर भयो कि भन्ने पाटोबाट चाहिँ यहाँले त्यसरी सोचिदिनु हुँदैन। हेर्नुहोस्, हामीले सदनमा खेल्नुपर्ने भूमिका, सदन बाहिर खेल्नुपर्ने भूमिका, आम जनतामाझ गएर खेल्नुपर्ने भूमिकालाई तीव्रता दिइरहेका छौँ। यद्यपि जनतालाई लाग्न सक्छ अथवा यहाँलाई पनि लाग्न सक्छ, रविजी नहुँदै गर्दाखेरि कतै राष्ट्रिय स्वतन्त्र पार्टी सुस्ताएको हो कि भन्ने लाग्न सक्छ, तर त्यसो होइन। हामीले हाम्रा राजनीतिक कार्यक्रम, राजनीतिक एजेन्डालाई अगाडि बढाउने काम गरिरहेका छौँ, जनतामा जाने काम गरिरहेका छौँ। महाधिवेशन, भलै महाधिवेशनलाई हामीले वैशाखमा सम्पन्न गर्न सकेनौँ, यो गर्न नसक्नुका विविध कारणहरू यहाँलाई जानकार हुनुहुन्छ, तर हामीले आगामी फागुनमा महाधिवेशन सम्पन्न गर्नको लागि पार्टीलाई संरचनागत रूपमा, सङ्गठनिक रूपमा र राजनीतिक रूपमा सशक्त बनाउनको लागि आम जनतामा जाने कार्यक्रम तय भइरहेको छ, त्यो प्रक्रिया अगाडि बढिरहेको छ भने अर्को जनयात्रा कार्यक्रम लिएर पनि हामी आम जनतामाझ गइरहेका छौँ। यहाँलाई थाहा छ, म केही दिन अगाडि कर्णालीमा पनि म पुगेर आइसकेको छु। हामीले 7वटा प्रदेशको लागि केन्द्रसँग समन्वय गर्ने प्रदेश इन्चार्ज भनेर केन्द्रीय सदस्य साथीहरूलाई जिम्मेवारी पनि दिइसकेका छौँ। त्यही प्रक्रिया अन्तर्गत म लुम्बिनी प्रदेशमा पनि पुगेँ, गण्डकी प्रदेशमा पनि म पुगिरहेको छु, अन्य साथीहरू पनि देशैभरि पुगिराख्नु भएको छ यहाँनिर। र अनि जनतासँग संवाद गरेर त्यहाँका जनताका समस्याहरूलाई सरकार समक्ष ल्याउने, राज्य समक्ष ल्याउने, राज्यका निकायहरूसँग ल्याएर घचघचाएर त्यसको सम्बोधन गर्ने प्रक्रियामा काम गर्ने। अब त बजेट अधिवेशन सुरु भएको छ। बजेट अधिवेशनमा हामीले केलाई प्रायोरिटी दिनुपर्छ, कस्ता कस्ता मुद्दाहरूलाई प्रायोरिटी दिनुपर्छ, कुन कुन विषयहरू चाहिँ बेसी जोड दिनुपर्छ भन्ने पाटोमा नि हामीले काम गरिरहेका छौँ। म अस्ति कर्णालीमा पुग्दै गर्दाखेरि 7वटा प्रदेशमध्ये कर्णाली प्रदेश एउटा महत्त्वपूर्ण प्रदेश हो। त्यहाँ हेर्नुहोस्, प्रदेशको एउटा सबैभन्दा महत्त्वपूर्ण एयरपोर्ट सुर्खेत एयरपोर्टको दुरावस्था अहिले कस्तो छ, त्यहाँको पर्याप्त धावन मार्ग नभएको कारणले गर्दाखेरि अब जहाजले आफ्नो पूर्ण क्षमता उडान पनि भर्न नसक्ने अवस्था छ। समग्र कर्णाली प्रदेशलाई जोड्ने एउटा मात्रै महत्त्वपूर्ण एयरपोर्ट, त्यसमा पनि त्यो धावन मार्ग आवश्यकता अनुसारको नभएको कारणले त्यहाँ क्षमता अनुसार यात्रु बोकेर जहाज उड्न सक्दैन। यस्तो दुरावस्था छ। 132 केभीको प्रसारण लाइन अहिलेसम्म कर्णालीमा जोडिएको छैन र समग्र प्रदेशलाई त्यो इन्धन अथवा यो इनर्जीको सहज उपलब्धता पनि हुन सकेको छैन। केही राजनीतिक कारणले, केही अरू समस्या होलान्, प्राविधिक समस्या होलान्, तर यसलाई निराकरण गरेर त्यो व्यवस्था पुर्याउनु पर्दैन। समग्र प्रदेश 132 केभी लाइन प्रसारण लाइनमा जोडिएको छैन भन्दै गर्दा कति नाजुक अवस्था छ भने यो त एउटा उदाहरण मात्र हो कर्णालीको। त्यस्तै अवस्था मधेसमा कैयौँ त्यस्ता अवस्थाहरू छन्, अप्ठ्यारा अवस्थाहरू छन्। त्यसकारण सुदूरपश्चिममा त्यस्तै अवस्था छ, दुर्गम ठाउँमा त्यस्तै अवस्था छ। त्यसकारण हामीले जनतासँग प्रत्यक्ष जोडिएर ती समस्याहरू हेर्ने, त्यो उजागर गर्ने र त्यसको समाधानको लागि भोलि आफूले जिम्मेवारी लिँदै गर्दा के गर्नुपर्छ र आज जिम्मेवारीमा रहेकाहरूलाई कसरी घचघच्याउनुपर्छ भन्ने पाटोमा हामी निरन्तर लागिरहेका छौँ। र के स्मरण रहोस् भने हामी राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिएका प्रत्येक अनुहारहरू अब रवि हौँ। रवि चाहिँ एउटा व्यक्ति मात्र रहेन र व्यक्ति रवि एउटा विचार हो र रवि एउटा अभियान हो, समग्र नेपाली जनताले देखेको सपना हो। त्यो सपना पुरा गर्ने जिम्मा मेरो पनि हो, यहाँहरूको पनि हो, तपाईँ हामी सबैको हो। त्यसकारण तपाईँ हामी सबैले एकचोटि प्रयास गर्दै गर्दा, सँगै मिलेर प्रयास गर्दै गर्दाखेरि त्यो सपनालाई पुरा गर्न सक्छौँ।